स्टक आइडियाज युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। सदा चाहिँ मार्केटको अपडेट लिएर उपस्थित छु। बसाइमा रहेर हामीले चाहिँ मार्केटको अपडेट हेर्छौँ, बजारमा आएका केही महत्त्वपूर्ण न्युजहरू हेर्छौँ, बजार सम्बन्धी विभिन्न व्यक्तित्वहरूको धारणा हेर्छौँ, फ्लोर सिटको एनालाइसिस हेर्छौँ, अकुमुलेसन डिस्ट्रिब्युसनको अवस्था, साथै ब्रोकरबाट भएको टप ब्रोकरबाट भएको बाई सेलको अवस्था, बाई धेरै छ या सेल धेरै छ त्यो पनि हामीले फ्लोर सिटबाट हेर्नेछौँ। च्यानलमा नयाँ हुनुहुन्छ र यस्ता खालका जानकारीहरू तपाईँलाई मनपर्छ भने तपाईँले च्यानललाई सब्सक्राइब गरेर नजिकको बेल आइकन दबाएर अल अप्सन क्लिक गर्न सक्नुहुन्छ। त्यसो गर्नुभयो भने चाहिँ हामीले भिडियो राख्छ तपाईँहरूलाई नोटिफिकेसन प्राप्त हुन्छ। साथै तपाईँ हामीसँग सामाजिक सञ्जाल फेसबुकमा पनि जोडिन सक्नुहुन्छ। पहिलो जानकारी गराउँ कि हामीसँग एउटा पेड ग्रुप छ जसलाई हामीले गाइडेन्स प्रोभाइड गर्छौँ। हाम्रो गाइडेन्समा रहेर सँगसँगै अगाडि बढ्न चाहनुहुन्छ भने यो स्टक आइडियाज भन्ने फेसबुक आइडीमा रिक्वेस्ट पठाएर interested to join the group भनेर लेख्नुभयो भने चाहिँ हाम्रो सर्भिसको बारेमा जानकारी गराउँछौँ र तपाईँलाई हाम्रो सर्भिसको चित्त बुझ्यो भने चाहिँ तपाईँ हामी सहयात्रा गर्न सक्छौँ। यो स्टक आइडियाज भन्ने हाम्रो फेसबुक आइडी छ, यो हाम्रो भिडियोको डिस्क्रिप्सनको अन्तिममा लिङ्क पनि मैले राखिदिएको छु है त। अब ढिला नगरिकन मार्केटको अपडेट सुरु गरौँ समरीबाट। आज मैले हिजो बजारको गिरावटमा हामी आत्तिनु हुँदैन र बढोत्तरीमा मात्तिनु हुँदैन भन्ने कुरालाई बढी फोकस गरेको थिएँ र केही हामी कन्क्लुजनमा पनि पुगेका थियौँ र ग्याप अप ओपनसम्म बजार आउँछ कि भन्ने एउटा झिनो त्यो सम्भाव्यताको कुरा पनि हामीले गरेका थियौँ र आज चाहिँ त्यस्तो भएन। आज उसो त मैले ठुलो अङ्कले बजार घटिसकेपछि बढ्ने र ठुलो अङ्कले बजार बढिसकेपछि सामान्य करेक्सन नेक्स्ट डे देख्न पाइन्छ भन्ने कुरा गरेको थिएँ र आज चाहिँ यति ठुलो बढोत्तरीको फेरि अपेक्षा थिएन, सामान्य बढोत्तरी होला भनेको। यसलाई हामीले यसले के अर्थ राख्छ भन्ने सन्दर्भमा चाहिँ हामी अन्तिममा निष्कर्षमा पुग्ने नै छौँ। सुरु गरौँ समरीबाट। 139वटा कम्पनीको आज बजारमा बढोत्तरी छ भने 3वटा मात्रै कम्पनीको मूल्यमा गिरावट छ। 108 अङ्कले बढिरहँदाखेरि 4.08% बढ्न जान्छ। 17 अर्बभन्दा माथिको भोल्युम छ, सानो भोल्युम चाहिँ होइन तर हिजोभन्दा कमको भोल्युम चाहिँ भन्न सकिन्छ। आजको दिनमा बजारमा गेनर्सहरूमा सर्किट लाग्ने कम्पनीको सङ्ख्या अत्याधिक धेरै छ। हिजो सर्किट लागेर घटेका थिए धेरै भने आज सर्किट लागेर धेरै बढेका छन्। बिएनएल पहिला सर्किट लाग्ने कम्पनीहरू गेनर्समा BNL, GFCL, SFCL, Profel, NRIC, MKJC, Dolti, city, HRL र सिएफसिएलमा सर्किट लागेको छ। त्यसै गरी अन्य पनि छन् जसमा सर्किट लागेको छ, केबिएसएस, त्यसै गरी साइनमा पनि सर्किट छ, मकर, एनआरएन, केआरबिएल, सिएससिएल, एसआइएफसी, एसएमजिसी र एनएफएस अनि एमपिएफएलमा पनि सर्किट लेभलमा कारोबार भएको छ। त्यसै गरी एमएचएल, एनजिपिएल, त्यसपछि एमइएन, बिएफसी, त्यसै गरी युएमएचएल, एमइएल, त्यसै गरी बिपिसिएल लगायतका कम्पनीमा युएमआरएसदेखि आरम्भ चौतारीसम्म 7% भन्दा बढीले बढेका छन्। उच्चतम अङ्कले बढ्ने कम्पनीको सङ्ख्या अत्याधिक धेरै छ। आज नेगेटिभ सर्किट लागेको चाहिँ एउटा डिभेन्चर छ। यो चाहिँ डिभेन्चर सानीमा ब्याङ्क लिमिटेडको डिभेन्चर 10%मा जुन दिएको थियो। त्यसपछि एनआइसिएसआई डिभेन्चरमा नेगेटिभ सर्किट छ। कम्पनीहरूमा नेगेटिभ सर्किट चाहिँ छैन। कम्पनीहरूमा सर्वाधिक गुमाउने कम्पनीमा पनि हामी एकदम कम एसएमएचएल 0.57%ले घटेको छ। अरू कम्पनी खोज्नुपर्ने अवस्था छ। हेर्नुहोस्, गिरावट आउने कम्पनी नै जम्मा 3वटा छ भने लुजर्स हुने कुरा चाहिँ भएन। टर्नओभरको आधारमा आज एचआरएल अग्रपङ्क्तिमा छ, एनएफएस, एसएचपिसी, सिबम र सिएससिएलमा अग्रपङ्क्ति देखिन्छ। यी अगाडि छन्, यिनीहरूमा राम्रै टर्नओभर भएको छ। भोल्युमको आधारमा पनि एचआरएल अग्रपङ्क्तिमा छ, त्यसपछि एसएचपिसी, अपी, एएचपिसी अगाडि छन्। त्यसै गरी ट्रान्जेक्सनको आधारमा एचआरएल, निफ्रा, अपी, एनएफएस र सोना चाहिँ अग्रपङ्क्तिमा रहेको तपाईँले देख्नुहुन्छ। आजको दिनमा 2,12,681वटा टोटल ट्रान्जेक्सनहरू भएका छन् भने 330वटा कम्पनीको बजारमा कारोबार भएको तपाईँले देख्नुहुन्छ। इन्डेक्समा सबै इन्डेक्समा बढोत्तरी छ। नेप्सेमा 4% भन्दा बढीको, सेन्सिटिभ इन्डेक्समा 4% भन्दा बढीको र फ्लोट र सेन्सिटिभ फ्लोट इन्डेक्समा 3% भन्दा बढीको बढोत्तरी छ। सब इन्डेक्सहरूमा चाहिँ सबैमा राम्रो बढोत्तरी छ। ब्याङ्क 2%ले बढ्यो, विकास ब्याङ्क 4, फाइनान्स 7, त्यसै गरी होटल एन्ड टुरिज्ममा 5%को गिरावट छ, यसरी बढोत्तरी छ। Hydro power 5%, investment 3%, life 3, manufacturing processing 3%, त्यसै म्युचुअल फन्ड 1, नन लाइफ 3, त्यसै गरी अदर्स 7 र ट्रेडिङ इन्डेक्समा 5% भन्दा बढीको बढोत्तरी देखिन्छ। मैले दशमलवभन्दा पछाडिको लागि त्यति खासै ख्याल गरेको छैन। ब्याङ्कबाट सुरु गरौँ। आज 19मा 19वटा कम्पनीको मूल्य बढेको छ, बढोत्तरीमा स्ट्रेन्थ पनि छ। हिजो ब्याङ्क चाहिँ मैले के भनेको थिएँ भने करेक्सन लगभग सकियो, ग्यापअप चाहिँ को एरियामा आइपुग्यो, ब्याङ्क फेरि किन्ने बेला भएको छ, गिरावट आए पनि आत्तिनु हुँदैन भन्ने कुरा गरेको थिएँ। ब्याङ्क फेरि फर्किने ठाउँमा छ, ब्याङ्क किन्न चाहिँ अब फेरि बेला भएको छ भन्ने चाहिँ लाग्छ। त्यति नै निष्कर्ष हो। भोलिको दिनमा यदि बाइचान्स अलिक तल आउँछन् भने त्यो पनि किन्ने मौका, यहीँबाट बढ्न थाल्छन् भने पनि जसरी पनि एनी how bank चाहिँ जोड्ने मौकामा चाहिँ हामी छौँ भन्ने चाहिँ मलाई लागेको छ। डिसिजन हजुरले लिने हो। ब्याङ्क फेरि पनि सपोर्टबाट चाहिँ पोजिटिभ रियाक्सन देखिरहेको अवस्था छ। अधिकांश ब्याङ्कहरूले ग्याप अप भएकोलाई चाहिँ फिलअप गरेर अगाडि बढिरहेको देखिन्छ।
अधिकांश ब्याङ्कहरू चाहिँ मैले बाई जोनको नियरमा देखिरहेको छु। खास गरी उच्चतम अङ्कले गिरावट आएका कम्पनीमा बढी फोकस गर्नुभयो भने यो तपाईँको लागि बेटर हुन्छ भन्ने मलाई लाग्छ है त। विकास ब्याङ्कको कुरा गरौँ, 16मा 16वटा कम्पनीको मूल्य बढोत्तरी छ। एमडिबीमा सानो अङ्कको बढोत्तरी, अरू सबैमा राम्रो अङ्कको बढोत्तरी छ। एमडिबी पछिल्लो समय धेरै अङ्कले बढेको कारणले पनि यो भएको हो, यसलाई कुनै आश्चर्यको कुरा मान्नु परेन। अब तपाईँको विकास ब्याङ्कको चार्टबाट हेर्नुहुन्छ भने आज राम्रो बढोत्तरी छ। हिजोको क्यान्डलको माथिल्लो भागभन्दा माथि तलबाट ओपन भएर हिजोको रेड क्यान्डलको बिच भागभन्दा माथि छ भनेपछि हिजोको बियरिस क्यान्डललाई चाहिँ इनभ्यालिड गर्यो भन्ने कुरा चाहिँ हुन्छ। आज फेरि सबै अधिकांश सेक्टरहरूमा बढोत्तरीमा चाहिँ भोल्युम कम छ। यसमा किन यस्तो भएको होला भन्ने सन्दर्भमा पनि हामी कुरा गर्छौँ, अन्तिममा निष्कर्षमा हामी त्यो कुरा गर्नेछौँ। जे होस् यसमा त्यस्तो डराइहाल्नुपर्ने अवस्था छैन। विकास ब्याङ्कमा पनि तपाईँले कम बढेकामा फोकस गर्नुहोस्। साइनमा सर्किट लागेको छ, सर्किट लागे पनि पुरानो मूल्यमा अझै पुगेको छैन। दोस्रोमा केआरबीएल छ, अग्रपङ्क्तिमा 615 पुगिसकेको छ। एमएलबीएल पुग्यो तपाईँको 441, बाईको लागि फेरि सपोर्ट जोनमा आइसक्यो भन्ने कुरा गरेको थिएँ। 466 पहिलो रेसिस्टेन्स, त्यसलाई तोड्यो भने चाहिँ यो कम्पनीले पनि 500को यात्रा तय गर्नेछ। त्यस कारणले पनि बुलिस बजारमा सानोतिनो करेक्सनमा आत्तिने अथवा सानोतिनो प्रफिटमा प्रफिट बुक गर्नु हानिकारक देखिन्छ। जस्तै हिजो अब यही उदाहरण दिउँ न, यही एमएलबिएललाई कसैले राम्रै घट्यो अब बेच्छु भनेर भनेको भए 6% लस गर्यो नि त उसले। त्यसै गरी अरूमा पनि राम्रो बढोत्तरी छ। विकास ब्याङ्क पनि बाईको लागि ओके छ, धेरै बढेका भन्दा कम बढेकोमा बढी फोकस गर्नुभए बेटर हुन्छ भन्ने मेरो सुझाव हो है। फाइनान्सको कुरा गर्दाखेरि 15मा 15वटा कम्पनीको मूल्य बढेको छ, धेरैमा राम्रो पर्सेन्टको बढोत्तरी छ। एसएफसिएलमा सर्किट, जिएफसिएलमा सर्किट, प्रोफेलमा सर्किट, सिएफसिएलमा सर्किट, एसआइएफसीमा सर्किट, एनएफएसमा झन्डै सर्किट, एमपिएफएल 8% भन्दा बढी, बिएफसी, जिएफएल र आरएलएफएलमा पनि झन्डै माथिल्लै लेभलमा कारोबार भएको छ। कम मूल्यले चाहिँ कुनै पनि बढेको छैन। फाइनान्स आज बढिरहँदा भोल्युम पनि राम्रो आएको छ। फाइनान्सले नयाँ हाई बनाउने चान्स उत्तिकै बढेको छ है। अब फाइनान्समा जान सकिन्छ स्ट्रङली स्टपलस राखेर है। होटलको कुरा गरौँ, होटलमा आज भोल्युम खासै छैन बढोत्तरीमा, तर पनि सिटीमा सर्किट लागेको छ। एसएचएल 5% भन्दा बढीले बढेको छ, सिजिएच 4% भन्दा बढीले बढ्यो, ओएचएल 4%, त्यसरी केडिएल र टिआरएचमा पनि राम्रो, टिआरएच आज खासै बढेको रहेनछ, अरूमा चाहिँ राम्रै पर्सेन्टको बढोत्तरी छ। होटल सेक्टरमा पनि स्ट्रङली स्टपलस लगाएर मात्रै जानु होला। यो बुलिस चाहिँ भएको छ तर धेरै माथि पुगिसकेको हुनाले कुनै पनि बेला राम्रै फल पनि हुनसक्छ। राम्रो बढोत्तरी भएकोमा राम्रै फल हुने हो र धेरै बढिसकेको छ होटल है। अलर्ट भएर स्ट्रङली स्टपलस लगाएर जाने हो। तर जस्तो कस्तो हुन्छ भने माथिल्लो मूल्यमा पुगेको अथवा स्ट्रङली बुलिस भएको सेक्टरमा बढ्दाखेरि पनि तीव्र गतिमा बढ्छ कि पर्सेन्टको आधारमा छिटो फाइदा हुन्छ तर लस पनि त्यति नै छिटो हुन्छ। स्ट्रङली चाहिँ तपाईँ क्लेभर हुनुहुन्छ भने मात्रै यस्ता सेक्टरमा जाने हो। फाइनान्स, होटल भनेको त्यस्तो हो अहिलेको अवस्थामा चाहिँ। त्यसै गरी हाइड्रो पावरमा आज बुलिस क्यान्डल फर्मेसन भएको छ। भोल्युम हिजो जति अलि आउन सकेन तर त्यति डराइहाल्नु पर्दैन। आज केही कम्पनीमा चाहिँ सर्किट लागेको छ, डोल्टी, त्यसै गरी मैलुङ खोला, केबिएसएस, मकर, सिएससिएल, एसएमजेसी, एमएचएल, एनजिपिएल, एमइएन र युएमएचएलसम्म सर्वाधिक बढेका कम्पनी हुन्। एसएमएचएलमा चाहिँ आज गिरावट छ, सामान्य अङ्कको गिरावट छ, झन्डै झन्डै 800 पुगेको कम्पनी थियो, करेक्सनमा छ। अरूमा चाहिँ राम्रै बढोत्तरी छ। हाइड्रो पावर त मैले सदा सदा चाहिँ ट्रेड गर्न मिल्छ भनेको छु। एकपछि एक कम्पनीहरूमा पालो छ, 101 कम्पनीहरू यहाँ छन्, तपाईँले हेर्न सक्नुहुन्छ। जस्तै एउटा सस्तो मध्येको एउटा एकेपिएल भन्ने कम्पनी अझै पनि मैले सस्तो देखेको छु, बढ्ने ठाउँ प्रशस्त भएको, किनभने यही लेभलका कम्पनी अपीहरू धेरै माथि पुगिसकेका छन्, यो अझै तल छ है, हेर्नुहोला। अरू पनि मैले भोलिको भिडियोमा पनि दिन्छु। एनएचपिएल अझै बढ्न बाँकी देखेको छु। त्यसै गरी तपाईँको आरएचपिएल बढ्यो तर त्यस्तै कम्पनी एसजिसिएल बढ्न बाँकी छ, हेर्न सक्नुहुन्छ। यसलाई पनि लगायतका कम्पनी तपाईँलाई भोलि बिहानको भिडियोमा पनि वाच लिस्ट दिइ नै हाल्छु। त्यसै गरी हाइड्रो पावर इन्डेक्सको कुरा गरिहालियो, होटल एन्ड टुरिज्म भयो। इन्भेस्टमेन्टको कुरा गर्दा 7मा 7वटा कम्पनीको मूल्य बढेको छ। आज एनआरएनमा आज पनि सर्किट लाग्यो। निफ्रामा 6% भन्दा बढी 6, एचआइडिसिएल 6, एउटा हातवे 2%, 1%ले सिआइटी, अरूमा चाहिँ राम्रै बढोत्तरी छ। इन्भेस्टमेन्टमा कतिपय उच्चतम मूल्यका साथ अगाडि बढिरहेका छन्, त्यसमा हाइली अलर्ट हुनुहोला। जस्तो एनआरएन धेरै बढ्यो तर तपाईँ अलर्ट चाहिँ हुनुपर्छ। आज सर्किट चाहिँ लागेको छ। पछिल्लो समय यसमा थोरै म्यानिपुलेसन भएको कि भन्ने खालको सिनारियो छ। म्यानिपुलेटेड स्टकहरू कतिसम्म पुग्छन् भन्न सकिँदैन, तर स्ट्रङली अलर्ट हुनुपर्छ। एचआइडिसिएल फेरि फर्केको छ, ग्याप ठ्याक्कै फिलअप गरेर फर्केको छ, राम्रो सिनारियो देखियो। एचआइडिसिएल लङ टर्मको लागि अझै पनि ढिला भएको छैन। 250को पेरिफेरीमा हामी यसलाई चाहिँ कमसेकम 350-60 त सजिलै पुग्छ। पुरानो हाईसम्म पुग्यो भने पनि निकै राम्रो प्रफिट जेनेरेट हुन्छ, 400-500।
लेभलसम्म तपाईँ लङ टर्ममा राख्न सक्नुभयो भने चाहिँ सर्ट टर्मको लागि पनि सेटअप त्यति नराम्रो छैन। आज भोल्युम चाहिँ खासै छैन, भोलि आजभन्दा अलिक तल किन्न चाहिँ पाइन्छ भन्ने लाग्छ मलाई। निफ्रा पनि राम्रो छ है। सिएसडिसी फेरि बढ्न सुरु गरेको छ, तर म अब चाहिँ यसमा रिकमेन्ड गर्दिनँ। हाथवे सिएसडिसीहरू चाहिँ अब अलर्ट हुनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ है। लाइफ इन्सुरेन्सको कुरा गर्दा 12मा 12वटा कम्पनीको मूल्य बढेको छ र बढोत्तरीमा लाइफमा चाहिँ बढोत्तरीमा यसमा पावर पनि छ भनौँ न, राम्रो पर्सेन्टले बढेको छ। लाइफ इन्सुरेन्स सेक्टरमा भोल्युमको कुरा गर्नुहुन्छ भने कम छैन भोल्युम है। आज सर्वाधिक बढ्नेमा एसआरएलआई परेको छ। हिजो धेरै घटेको थियो, आज धेरै बढ्यो, स्वाभाविक कुरा। हिजोको मूल्य झन्डै झन्डै भेट्न आँटेको छ। एचएलआई दोस्रोमा परेको छ, 5%ले बढ्यो। एसएनएलआई तेस्रोमा छ। आइएमई लाइफ 4%ले बढेर 546मा पुगिसकेको छ। एनएलआइसिएल त्यस तपाईँले धेरै महँगोभन्दा पनि सस्तोतिर अलि बढी फोकस गर्नुहोस्। लाइफ इन्सुरेन्स पनि अझै बढ्ने ठाउँ जति पनि छ। म्यानुफ्याक्चरिङ प्रोसेसिङमा पनि आज पुरै कम्पनीको मूल्य बढोत्तरी भएको छ। सर्किट लागेको छ बिएनएलमा 3%ले, जिसिआइएल पनि बढ्यो सर्वोत्तम 3%। शिवम सोनामा पनि 3%भन्दा बढीको बढोत्तरी छ। म्यानुफ्याक्चर एन्ड प्रोसेसिङ पनि 1, 2, 3 दिनको करेक्सन दिएको छ। यो तपाईँले यो लेभल भनौँ न 7454को लेभलभन्दा मुनि भोल्युम सेट लाग्छ भने स्टप लस गर्ने हिसाबले अझै पनि जान सक्नुहुन्छ। स्टक हेरेर पनि हुन्छ, जिसिआइएल स्टप लस राखेर जान सकिन्छ। 537 मुनि विथ भोल्युम क्लोज दियो भने स्टप लस गर्ने हिसाबले तपाईँ जान सक्नुहुन्छ। जस्तो 520मा पनि सपोर्ट नै छ। शिवम स्टप लस 600को बन्छ, 600भन्दा तल भोल्युम चाहिँ जान थाल्यो भने स्टप लस गर्ने हिसाबले अझै बाई गर्न मिल्छ। सोनाको पनि 500भन्दा तल लाग्यो भने चाहिँ स्टप लस गर्ने हिसाबले अझै पनि बाई गर्न मिल्ने नै मैले देखेको छु। यो चाहिँ ट्रेडिङ स्टकहरू। माइक्रो फाइनेन्समा चाहिँ आज केही बढोत्तरी चाहिँ भयो, तर माइक्रोमा त्यस्तो राम्रो मुभ अझै आइसकेको छैन है। माइक्रो फाइनेन्स विशेष वाच गर्नुहोस्, केही समय भयो राम्रोसँग बढ्न सकेको छैन। उसो त आज आरम्भ चौतारीमा 7%को बढोत्तरी, सूर्योदय वामी 6%, एमएसएलबी 5%, एसएलबिबिएल 4%ले बढेको छ। नेहरू मिरमिरे तर बढ्न अझै बाँकी छ है। यसमा धेरै कम्पनीहरू चाहिँ बढ्न बाँकी छ र धेरै समयदेखि यो सेक्टर चाहिँ सुस्ताइरहेको छ। कुन दिन यसमा पनि तपाईँले नसोचेको मुभ तपाईँले देख्नुहुन्छ। त्यस कारण यस्तो घटिरहेको बेलामा चाहिँ घटिरहेको सेक्टरमा पनि केही लगानी गरेर छोड्नुपर्छ। माइक्रो फर्किने सिनारियो देखिएको छ। अब यसको सपोर्टको कुरा गर्दाखेरि 5000को लेभल चाहिँ सपोर्ट हो, तर आउँछ नै, जहिले पनि सपोर्टमा आउँछ नै भन्ने चाहिँ हुँदैन। राम्रो करेक्सन दिइसकेको छ कि यसले 5739बाट 5200 भनेपछि राम्रै अङ्कको करेक्सन गइसकेको हुनाले तपाईँले यसलाई पनि हेर्न सकिन्छ। आज 111 अङ्कले बढेको छ, बढ्ने ठाउँ अझै थुप्रै छ। पुरानो हाईसम्म पुग्न आँटेको थियो यो चाहिँ। अब होटलले त्यसपछि फाइनेन्सले त पुरानो हाईलाई तोडिसके, अब पालो फाइनेन्सको माइक्रो फाइनेन्सको छ। यसले पनि भेरी सुन तोड्छ भन्ने चाहिँ मलाई लागेको छ। किन्न मिल्छ फाइनेन्स भन्नु माइक्रो फाइनेन्सका केही कम्पनीहरू। नन लाइफबाट राम्रै देखिएको छ। आज नन लाइफमा पनि सबै कम्पनीहरूको बढोत्तरी छ है। 12मा 12वटा कम्पनीको मूल्य बढेको छ। नन लाइफमा सर्वाधिक बढ्नेमा आज पिआरआइएन बढ्यो, दोस्रोमा एनआइसिएल, तेस्रोमा आइजिआई 3%ले बढेको छ। त्यसै गरी युएआइएल, एचइआई लगायतका कम्पनीमा सबैमा राम्रो बढोत्तरी छ। नन लाइफ पनि मैले किन्न लायक मध्येको कम्पनी मान्छु। त्यही पनि कन्फर्मेसन कुर्नुहुन्छ भने तपाईँले यो जुन ट्रेन्ड लाइन छ यसरी यो एउटा रेसिस्टेन्स एरिया बनेको छ 13,424को लेभलमाथि विथ भोल्युम क्लोजिङ दियो भने तपाईँ इन्ट्री गर्न सक्नुहुन्छ नयाँ हाईको लागि है। अनि करेक्सन आइहाल्छ यहाँबाट भने तपाईँले यदि यसमा चाहिँ करेक्सन सुरु भयो भने चाहिँ भोलिको दिनमा 12,997 मुनि क्लोजिङ दिन थाल्यो भने चाहिँ हामी स्टप लस गर्नुपर्छ। भोलिको बाई गरेको स्टकहरू अथवा एक दुई दिनमा बाई गरेको स्टकमा चाहिँ यो लेभल यो सेक्टर चाहिँ 12,979 भन्दा तलतिर क्लोजिङ दिन थाल्यो भने चाहिँ स्टप लस गर्नुपर्ने हुन्छ। अहिले हामी नन लाइफ पनि किन्न सक्छौँ। अदर्समा 6मा 6वटा कम्पनीको मूल्य बढेको छ, राम्रो पर्सेन्टकै बढोत्तरी छ। एनआरआइसीमा सर्किट, एचआरएलमा सर्किट, एमकेसिएलमा 6%, एनटीमा 5, एनआरएम 5 र एनडब्ल्युसिएल 3%ले बढेका छन्। त्यसै गरी यो सेक्टरमा पनि हामी रेसिस्टेन्स एरियाको नियरमा छौँ है। फेरि 2379 पुरानो हाई टच गर्दै रहेछ। यो सेक्टरले सायद पुरानो हाईलाई चाँडै तोड्छ होला यसले पनि है। एनआरआइसी र एचआरएलले नै पुस गर्ने खालको सिनारियो देखिएको छ, अझै भोल्युमसहित बढिरहेको छ। ट्रेडिङको कुरा गरौँ। ट्रेडिङमा दुईवटा कम्पनीको मूल्य बढेको छ। दुवैमध्ये दुवै कम्पनीको मूल्य बढेको र 6%ले एसटिसी बढेको छ भने बिबिसीमा चाहिँ झिनो अङ्कको बढोत्तरी छ।
ट्रेडिङमा एसटिसी र बीबीसी मध्ये एसटिसी लिँदा राम्रो हुन्छ भन्ने सुझाव चाहिँ मेरो पहिलेदेखिको हो। लङ टर्मको लागि अझै पनि बढ्ने ठाउँ चाहिँ राम्रै छ यसको है। बीबीसीको पनि त्यो ठाउँ नभएको चाहिँ होइन, बीबीसी पनि अब लिन नमिल्ने अवस्था चाहिँ होइन है। अब हामी केही न्युजहरू हेरौँ। टेक्निकल अवस्था यस्तै छ। फाइनल्ली हामी डिस्कसमा पनि पुग्नेछौँ, त्यति बेला पनि तपाईँलाई म के गर्दा बेटर हुन्छ भन्ने कुरा त भनि नै हाल्छु। कन्क्लुजनमा एकै दिनमा फर्कियो शेयर बजारको चमक, यसकारण घटेन लगानीकर्ताको उत्साह भनेर लेखिएको छ। आम लगानीकर्तामा व्यापक उत्साह देखिएको छ। ब्रोकरहरूका अनुसार नयाँ लगानीकर्ता थपिएका छन्, पुरानो पनि क्षमताले भ्याए जति कारोबार गरिरहेका छन्। अहिले बैंक वित्तीय संस्थाले सस्तो ब्याजदरमा शेयर कर्जा दिइरहेका छन्, यसकारण पनि धेरैको शेयर क्रय क्षमता बढेको देखिन्छ। ब्याजदर सस्तो हुँदा कर्जा लिएर शेयर किन्नेहरू पनि बढेको अनुमान गरिएको छ। यस्तै सूचीकृत कम्पनीहरूको समग्रमा नाफा बढेको रिपोर्ट सार्वजनिक भएको छ। यसले पनि लगानीकर्ताको मनोबल थप बढाउन सहयोग गरेको छ। अधिकांशको वित्तीय विवरण सार्वजनिक भइसकेकाले अब सूचीकृत कम्पनीहरूले गत आर्थिक वर्षको मुनाफाबाट धमाधम लाभांश प्रस्ताव गर्न थाल्नेछन्। लाभांशको सिजन नजिकिएकाले पनि बजारमा थप उत्साह देखिएको हो। यति बेला शेयरधनी बन्नेहरू अब छोटो समयमै लाभांशको हकदार बन्न सक्नेछन्। बढ्दो बजारमा लाभांशको साथमा पुँजीगत लाभ पनि हुन सक्ने भएपछि आम लगानीकर्ता उत्साहित बनेका हुन्। यता शेयर बजार सुधारका लागि सरकार प्रतिबद्ध देखिएकाले लगानीकर्ताले पनि आत्मबल थप वृद्धि हुन सकेको हो। पछिल्ला दिनहरूमा नीतिगत सुधार भएका छन्। केन्द्रीय बैंकले यसअघि गरे कसेका नीतिहरू फुकाउँदै गएको छ। यसै गरी नयाँ ब्रोकरहरू थपिएका छन्। थपिएका ब्रोकरहरूले पनि नयाँ ग्राहक खोजिरहेका छन्। यसकारण पनि बजारमा लगानीकर्ताको संख्या थपिन सहयोग पुगेको हो। यता लगानीका अन्य क्षेत्रहरू सङ्कुचित भएको अवस्था रहेकाले पनि यति बेला धेरै व्यक्तिहरू शेयर बजारतर्फ मोडिएको अनुमान गर्न सकिन्छ। विगतमा नीतिगत अवरोधका कारण बजारमाथि उठ्नै सकेको थिएन, तर अहिले सरकार तथा नियामक निकायहरू बजार सुधारका लागि प्रतिबद्धता देखिएका छन्। यद्यपि बजार सधैँ एकोहोरो ढङ्गले अघि बढ्दैन, बेला बेलामा साना ठुला करेक्सनहरू आइरहन्छन्। बढ्दो बजारमा करेक्सन भनेको किन्ने मौका हुनेछ। दुई कम्पनीको बोनस सेयर मूल्यमा समायोजन, बिहिबार कतिमा खुल्छ कारोबार भनेर लेखिएको छ। नेप्सेमा नेसनल लाइफ इन्सुरेन्स र सूर्योदय ओमी लघुवित्तको सेयर मूल्य समायोजन भएको छ। नेसनल लाइफको 4% बोनस सेयरमा भाव समायोजन भएको हो। बुधबारको अन्तिम कारोबार मूल्य 734 मूल्यलाई आधार मानेर भाव समायोजन भएको हो। समायोजित मूल्य पश्चात 705 रुपियाँ कायम भएको छ। यता सूर्योदय ओमीको 14.005% बोनस सेयर मूल्य समायोजन गरिएको छ। बुधबारको अन्तिम कारोबार मूल्य 1155 रुपियाँलाई आधार मानेर भाव समायोजन गरिएको हो। समायोजित पश्चात संस्थाको सेयर भाव 1013 रुपियाँ कायम भएको छ। बिहिबार समायोजित भावलाई आधार मानेर कारोबार खुला हुनेछ। त्यसैगरी आजको शेयर बजारबारे के भन्छन् त बजार जानकार भनेर विशालामा लेखिन्छ। आजको बजारबारे बजार जानकार अजय सिंह थापा भन्छन्, अघिल्लो दिन बजार अन्तर्राष्ट्रिय र केही आन्तरिक कारणले घटेको थियो, तर आज बजारले पुनरागमन गर्दै अघि बढेको छ। बजारमा नयाँ लगानीकर्ता र पैसा आएका कारण बजारमा बढोत्तरी आएको छ। यसले बजार केही अङ्क अझै माथि नै जान सक्ने थापाले बताएका छन्। अर्का बजार जानकार उपेन्द्र पाठकको विचारमा हिजोको करेक्सनपछि आज बजारमा गतिलो बाउन्स ब्याक भएको छ। यसका साथै बजारलाई भोल्युम र कारोबारले समेत साथ दिएको छ। अहिले बजारमा तरलता फालाफाल र सेयर सस्तो भएका कारण सानोतिनो करेक्सन हुँदै बजारले गति लिएको देखिन्छ। माग र आपूर्तिले चल्ने बजारमा आज माग पक्ष बलियो बनेका कारण वृद्धि देखिएको उनले भने। त्यसैगरी पुँजी बजारका चार संगठनको एउटै स्वर, सेयर बजारबारे जथाभावी बोल्ने सांसदबाट 2 खर्ब बढी क्षतिपूर्ति भराइयोस्। पुँजी बजारसँग सम्बन्धित चार संगठनले सेयर बजारबारे जथाभावी बोल्ने सांसदमाथि छानबिन गर्न र क्षतिपूर्ति बापत 2 खर्ब बढी रकम असुल गर्न माग गरेका छन्। भनेको मतलब के हो भने सांसदहरू होस् चाहे जोसुकै होस्, अब पुँजी बजारसँग सम्बन्धित संगठनहरूले जस पातेलाई जे पाते बोल्न दिने अवस्थामा चाहिँ छैनन्, उनीहरूले खबरदारी गर्छन् भन्ने कुराको इक्जाम्पल हो यो। पुँजी बजारसँग सम्बन्धित चार संगठनले सेयर बजारबारे जथाभावी बोल्ने सांसदबाट क्षतिपूर्ति बढाउन माग गरेको अवस्था छ। एक महिनामा जीवन बीमा बीमकको नयाँ व्यापार 6 अर्ब 78 करोडमाथि कुनले कति ओगटेका छन् बजार हिस्सा, हेरौँ है त। प्रिमियम सङ्कलनमा कुन लाइफ इन्सुरेन्स अग्रपङ्क्तिमा छ? तपाईँले लाइफ इन्सुरेन्स किन्दै हुनुहुन्छ भने यो पनि तपाईँको लागि अब आगामी समयको लागि कसको बिजनेस अब्बल हुन्छ भन्ने कुराको एउटा सङ्केत हो। नेसनल लाइफ अग्रपङ्क्तिमै छ, ठुलो पनि छ, त्यो स्वाभाविक कुरा हो। नेपाल लाइफ बजार हिस्साको प्रथम बिमा शुल्क उठाउनेमा चाहिँ अग्रपङ्क्तिमा देखियो, 26.57%मा हो यो हिस्सा ओगटेको छ। नेसनलले 13.20%को हिस्सा, लाइफ इन्सुरेन्स कर्पोरेसनले 7.85, हिमालयन लाइफले 7.82, सूर्यज्योति लाइफले 7.65, त्यसै गरी एसियन लाइफले 5.96, सिटिजन लाइफ इन्सुरेन्सले 5.30, सानिमा रिलायन्सले 5.23, आइमी लाइफ इन्सुरेन्सले 4.19, राष्ट्रिय जीवन बिमा प्रभु महालक्ष्मीले 3.87, राष्ट्रिय जीवन बिमा कम्पनीले 3.77, त्यसै गरी सन नेपाल लाइफले चाहिँ 3.56, आर्यन यसलाई रिलायबल नेपाल लाइफले चाहिँ 3.28 र मेट लाइफले चाहिँ 2.17% यो प्रथम बिमा शुल्कको हिस्सा ओगटेका छन्। यो चाहिँ बजारमा आएका केही न्युजहरू भयो। त्यसपछि हामी अब फ्लोर सिट हेर्छौँ। फ्लोर सिटमा हामीले टप ब्रोकरहरूले गरेको बाई सेल हेरौँ, त्यसपछि ब्रोकरबाट भएको अकुमुलेसन र डिस्ट्रिब्युसन हेरौँ है त। आज टप 10 ब्रोकरबाट बाई र सेलको अवस्था हेर्दा आजको दिनमा पनि अधिकांशबाट सेलभन्दा बाई राम्रो भएको देखिएको छ। मैले आज बिहानको भिडियोमा पनि तपाईँलाई अपडेट गराएको थिएँ। यो तपाईँहरूको डिमान्ड अनुसार तपाईँहरूले रेगुलर भिडियो सुन्नेहरूले चाहिँ यो चाहियो भनेर म्यासेज गर्नुभएको थियो, त्यो हिसाबले चाहिँ यो थप सेसन थपेको छु मैले है। मेरो भिडियो थपमा चाहिँ यो थप कुरा चाहिँ अब तपाईँले पाउनुहुन्छ नियमित रूपमा। ब्रोकरको चाहिँ बाई सेलको अवस्था हामी हेर्नेछौँ। अब नासा सेक्युरिटिजबाट हेर्नुहुन्छ भने 63.90%ले बाई भएको छ हैन, बाईको प्रतिशत त्यति छ भने 36.10%ले सेल छ भनेपछि झन्डै डबल एमाउन्टमा बाई गरेको छ। यसले बजार हिस्सा आजको कारोबारको टोटल ट्रेडिङ एमाउन्टको 12.35% सबैभन्दा बढी हिस्सा पनि ओगटेको छ। त्यसमध्ये यसमा बाई सेलमा बाई धेरै हुनु भनेको डबलै झन्डै हुनु भनेको चाहिँ धेरै राम्रो र बजारले माथि नै जाने सङ्केत गर्छ भन्ने कुरा हो। दोस्रोमा जसले बजारको हिस्सा 8.78% ओगट्यो आजको दिनमा इम्पेरियल सेक्युरिटिज कम्पनी प्राइभेट लिमिटेडले चाहिँ 53.96% बाई गरिरहँदाखेरि जम्मा 46% चाहिँ सेल गरेको छ। रेसियो हेर्नुहुन्छ भने 1:17 हुन जान्छ। यसमा पनि सेलभन्दा बाईको अवस्था नै अधिक छ। अनलाइन सेक्युरिटिजमा चाहिँ 48.18%को बाई भइरहँदा 51%को चाहिँ सेल देखिन्छ। यसमा चाहिँ बाईभन्दा सेलको अवस्था बढी छ, तर यसले जम्मा 8.56% बजारको हिस्सा ओगटेको छ। भिजन सेक्युरिटिजमा 8.11%को बजारको हिस्सा हो आजको दिनमा। यसमा चाहिँ 47.69%को बाई छ भने 52.31%को सेल छ। यसमा पनि बाईभन्दा सेल अधिक देखिन्छ। सानी सेक्युरिटिजमा हेर्नुहुन्छ भने यसमा चाहिँ सेलभन्दा बाई अधिक छ। 50.59%को बाई भइरहँदाखेरि 49.41%को सेल छ। त्यसै गरी भ्रिकुटी स्टक ब्रोकिङ कम्पनी प्राइभेट लिमिटेडमा चाहिँ यसमा चाहिँ सेलिङ बढी देखिन्छ। यसमा तपाईँले हेर्नुहुन्छ भने 18.84%को बाई भइरहँदा 81.16%को सेलिङ छ। यसमा अत्याधिक सेलिङ देखिएको छ यो कम्पनीमा चाहिँ। दीपशिखाबाट चाहिँ 48.45%को बाई छ भने 51.55%को सेल देखिन्छ। यसमा पनि बाईभन्दा सेल बढी छ। र अन्य दुईवटा आठौँ र नौौँ पर्ने कम्पनीमा भने बाई नै धेरै छ फेरि है। यसरी 10वटामा हामी हेर्छौँ भने बाई सेलको अवस्थामा चाहिँ अब सबैभन्दा बढी झन्डै झन्डै यो तल्लोको दुईवटा बराबरको एउटैको छ होइन, 12.35% हिस्सा छ। तपाईँले एउटा, दुईवटा, त्यसै गरी तिनवटा, चारवटा, पाँचवटा ब्रोकरमा चाहिँ बाईभन्दा सेलभन्दा बाईको अवस्था बढी छ र 5 भइरहँदा भार त यता बढी छ, किनभने यसमा त बजार हिस्सा एकदमै अत्याधिक धेरै भएको नासा सेक्युरिटिजमा चाहिँ सेलभन्दा बाई एमाउन्ट बढी देखिन्छ। त्यसकारण पनि बजारमा नैराश्यता आइहाल्नुपर्ने अवस्था देखिएन फ्लोर सिट हेर्दाखेरि चाहिँ है। अब त्यो भनिरहँदाखेरि के छ त अब बाई सेलको अवस्था र आजको टप अकुमुलेसन र डिस्ट्रिब्युसनको अवस्था हेरौँ है त। त्यो चाहिँ अब ब्रोकरहरूमा अक्सरमा चाहिँ सेलिङभन्दा बाइङ भोल्युम नै बढी छ भन्ने कुराको जानकारी भइसकेपछि अब अकुमुलेसन हेरौँ। 58बाट सुरु गरेँ अकुमुलेसन, तपाईँले क्वान्टिटी आफै हेर्नुहोस्, मैले चाहिँ तपाईँलाई नाम उच्चारण गरेर सुनाउँछु। 58बाट NRN, CSCL, Sign, NGPL, RSPL, NIMB, KBL, AHPC, HRL र एमएलबिएलको टप अकुमुलेसन छ। 45बाट एसएचपिसी, एचआरएल, त्यसै गरी एनएफएस, एसजिआइसी, शिवम, एसएचएल, अपी, एनएलआइसी, निफ्रा र जिएफसिएल देखिन्छ। त्यसै गरी 17बाट NGPL, Shivam, GBIME, SHPC, KSBBL, NFS, HRL, Hathway, CHCL र एमइएनको टप अकुमुलेसन। 49बाट एचआरएल, एमइएन, त्यसै गरी एएचपिसी, एनआरएन, साहस, अपी र निफ्रा। त्यसै गरी 35बाट EBL, FMDBL, HRL, SHPC, NFS, HDHPC, Shivam, SHEL, Ruru र एएचपिसी। 42बाट NLIC, SHPC, HRL, Shivam, FMDBL, NFS, AHPC, SKBBL र एनआरआइसी। 34बाट HRL, NRIC, MEN, CLI, NLG, NIC Asia, SHL, SICL, Ruru, SHPC. 57बाट HRL, Shivam, NFS, अपी, नबिल, एमइएन, एमपिएफएल, एनआरआइसी, एनएलआइसी र एसएचपिसी।
44बाट Shivam, HRL, NSTC, SPIL, HLI, NFS, ALICL, SWBBL, MLBL र एमइएन। 38बाट HRL, NFS, CHDC, HIDCL, SHPC, Shivam, MEN, NRIC, KSBBL र एएसपिसीको टप अकुमुलेसन देखिन्छ। अब डिस्ट्रिब्युसनको अवस्था पनि हेरौँ है त। 55बाट HRL, KDL, Hathway, NRN, CHCL, NFS, त्यसै गरी युआइएल, एसएचएल र एसएचपिसी अनि राधी। 49बाट HRL, अपी, सिआइटी, एनआरएन, एनआरआइसी, त्यसै गरी एनएफएस र एकेपिएल। 58बाट NGPL, MEN, HRL, NRN, NFS, Shine, CHDC, HLI, MFIL, SCIC। त्यसै गरी 45बाट SHPC, HRL, NFS, Profil, NRN, CHCL, त्यसै गरी एनआरआइसी, शिवम, एमइएन र अपी। 34बाट एनएलआइसी, एचआरएल, एचडिएचपिसी, त्यसै गरी साइन, एएचपिसी, एमइएन, सिएलआई, निफ्रा, शिवम र एनआरआइसीको डिस्ट्रिब्युसन बढी छ। 44बाट EBL, HRL, SHPC, NFS, SWBBL, MLBL, HLI र केएसबिबिएलको डिस्ट्रिब्युसन बढी छ। 6बाट SHPC, HRL, Nabil, NFS, NRIC, NRN, city, AHPC, CHCL र शिवम। 57बाट HRL, NFS, Shine, GCIL, NGPL, NRIC, Sanima, SKBBL, Nifra र एनएलआइसिएल। 42बाट FMDBL, HRL, अपी, Nabil, CHDC, NRN, NFS, Nifra, GFCL, PCBL। त्यसै गरी 38बाट HRL, SHPC, Prabhu, NGPL, अपी, एसएमजेसी, एनआरएन, युएमआरएच, एनएफएस र निफ्रा। यो चाहिँ डिस्ट्रिब्युसनको अवस्था भयो। अब हामी अन्तिममा चाहिँ नेप्सेको निष्कर्षतर्फ पुगौँ है त। नेप्सेको निष्कर्ष के निकाल्न सकिन्छ त भनेर भन्दाखेरि पहिलो कुरा त आजको क्यान्डलबाट सुरु गरौँ। आज चाहिँ हिजोको लोभन्दा तलबाट बजार सुरु भएर हिजोको क्यान्डलको बीच भागभन्दा माथितिर क्लोजिङ दियो। यसले चाहिँ हिजोको बियरिस क्यान्डललाई चाहिँ इनभ्यालिड गरेको ठहर गर्छ। मेरो एनालाइसिसमा चाहिँ त्यो लाग्छ मलाई। हिजोको जुन बियरिस क्यान्डल बनेको छ त्यसलाई चाहिँ आजको क्यान्डलले चाहिँ इनभ्यालिड साबित गरिदिएको छ। यसले चाहिँ अब फेरि मूल्य बढिरहँदा आज किन बजारमा भोल्युम चाहिँ अलिकति कम आयो भन्ने कुरा पनि छ। त्यो के छ त भन्दा तपाईँ आफैलाई पनि सोच्नुहोस्, हिजो त्यत्रो घटेको बजारमा म किन बेच्ने भनेर तपाईँ बसिदिनु भयो हैन, र तर तपाईँमा चाहिँ किन्ने सोच पनि आएन है। हिजो घटेको छ किन्छु पनि तपाईँले भन्नु भएन र हिजो त्यत्रो घटेको छ म किन बेच्ने भन्ने सोच पनि तपाईँमा आयो। भनेपछि आज चाहिँ रिटेलर्सहरूले चाहिँ एकदमै कम किनेका छन्। आज बजारमा रिटेलर्सहरूको बाई चाहिँ मैले एकदम कम छ भन्ने लाग्छ, किनभने हिजोको फियर कायम थियो कि हिजो जुन एउटा ठुलो गिरावट थियो त्यो कायम थियो। तपाईँ आफैलाई पनि मम गर्नुहोस् र धेरै अधिकांश रिटेलरहरूले आज बजारमा किन्न सकेका छैनन्। आजको बाई भनेको यो प्लेयरहरूले नै किनेको भोल्युम हो भन्ने चाहिँ मलाई लागेको छ है। अब रिटेलरको भोल्युम पनि त त्यति कम हुँदैन नि त, धेरै रिटेलरहरू हुन्छन्, उनीहरूको थोरै थोरै थोपा थोपा मिलेर समुद्र बनिरहेको हुन्छ। त्यो थोपा मिलेर बन्ने समुद्र थप हुन पाएन तिनीहरूको भोल्युम। अब भोलि पनि बजार पोजिटिभ रह्यो भने रिटेलरहरू भोलि आउँछन् है। जसले हिजो कतिपयले पोर्टफोलियो नै खाली गरे उनीहरू आज हेरेको हेरै भए, उनीहरू किन्नै सकेनन् है, किनभने हिजो बेच्नेले त पक्कै तल आउँछ भनेर बेचेको थियो नि त होइन। अनि हिजो बेच्न नसकेकोले पनि आज किन्न सकेन, किनभने हिजो घटेको डर बाँकी थियो, अझै घट्छ कि भन्ने फियर बाँकी थियो। अनि बजारमा एकदमै भोलाटिलिटी भयो, स्टार्टिङदेखि तलमाथि गरिरहेको थियो बजारले। तपाईँ हेर्नुहुन्छ भने कस्तो जिगज्याग फर्म भइरहेको छ, अब बढ्यो फेरि घट्यो, बढ्यो फेरि घट्यो, तर यसले निरन्तर इन्ट्राडेमा पनि हायर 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 लोको श्रृङ्खला बनाउँदै गइरहेको छ। त्यो बुझ्नेहरूले चाहिँ आज बाई गर्न सक्यो, नत्र भने चाहिँ आज बाई गरेन। फेरि ठुलो गिरावट पछिको सामान्य बढोत्तरीलाई सामान्य मानिन्छ, स्वाभाविक कुरा हो, फेरि भोलि घट्न सक्छ भन्ने डरले पनि आज धेरैले किनेका छैनन्। बजार बढे पनि भोल्युम चाहिँ अघिल्लो दिन जति नआएको मात्र मैले भन्न खोजेको। पछिल्लो समय 1 2 3 4 दिनमा जुन भोल्युम ठुल्ठुलो आउन थालेको थियो त्यो नआएको हो, तर 17 अर्बको भोल्युम पनि त्यति सानो चाहिँ आफैमा होइन भन्न चाहिँ चाहेँ। सो बजार चाहिँ समग्रमा के छ त अब नेगेटिभ या पोजिटिभ, भोलि किन्ने या बेच्ने भन्ने सन्दर्भमा मेरो त के स्ट्राटेजी रहन्छ भने हिजोको दिनमा पनि मैले कतिपय स्टकहरू बेचेको थिएँ, कतिपय किनेको थिएँ। आजको दिनमा चाहिँ मैले बेचेको छैन, धेर थोरो किनेको छु। मैले जे गर्छु त्यही नै बेटर हो भन्ने मलाई लाग्छ, मेरो लागि बेटर हो नि त। अब तपाईँलाई बेटर लाग्छ भने त्यो फलो गर्ने हो। मैले यस्तो गर्दा बेटर हुन्छ भनेर मैले एउटा स्ट्राटेजी बनाएको हुन्छु। अब हामी चाहिँ बजार बढिरहँदाखेरि किनबेच किनबेच गरिरहनुपर्छ, एकदम चुप्प लागेर बसेर पनि हुँदैन। तर त्यो पनि स्टक हेरेर हुन्छ। तपाईँले चाहिँ सस्तो कम्पनी किन्ने अनि किनबेच गरिरहने चाहिँ होइन।
अलिकति अन्डर भ्यालु जस्तो लागेको कम्पनी किन्नु, तर 5-10 रुपियाँ 20-30 रुपियाँमा प्रफिट बुक गर्ने होइन। बुलिस बजारमा प्रायः जसो 30, 40, 50%को प्रफिट भएपछि प्रफिट बुक गरिन्छ। मलाई 50-60% प्रफिट भएका एकाध कम्पनीमा प्रफिट बुक गरेर अब बढ्छन् कि भन्ने लागेका कम्पनीमा मैले बाई गरेँ। भोलिको दिनमा पनि त्यो क्रम चलिरहन्छ। बजार बढ्दै जाँदाखेरि पनि मैले अत्याधिक प्रफिट भएकाबाट चाहिँ बिस्तारै सिफ्ट गरेर कम प्रफिट भएकामा पनि सिफ्ट हुन सक्छु वा बजारमा चार्ट हेरेर चाहिँ कम बढेकातर्फ सिफ्ट हुन पनि सक्छु र त्यो गर्नु नै बेटर हुन्छ भन्ने चाहिँ मेरो धारणा छ। डिफ्रेन्ट टाइपको स्टकहरू चाहिँ पोर्टफोलियोमा राख्नुहोस् है। एकदम लो क्याप एक दुईवटा हुनु पर्यो, अनि हरेक सेक्टरबाट एउटा न एउटा चाहिँ हुनु पर्यो होइन। अनि इन्भेस्टमेन्ट टाइपको कम्पनीमा पनि अब तपाईँसँग केही न केही लगानी भएर बसेको हुनु पर्यो, किनभने इन्भेस्टमेन्ट टाइपको कम्पनी, फन्डामेन्टल स्ट्रङ कम्पनी तपाईँले किन्नुभयो भने चाहिँ बजारमा आउने ठुल्ठुला उतार चढावहरूमा तपाईँको पोर्टफोलियोलाई चाहिँ एउटा ब्यालेन्स राख्छ, त्यसले तपाईँमा हिम्मत दिन्छ र हिम्मतले बजारमा धेरै ठुलो काम गर्छ। तपाईँमा नैराश्यता छाएन भने तपाईँले धेरै राम्रो काम गर्न सक्नुहुन्छ। तपाईँमा कन्फिडेन्स सबैभन्दा ठुलो कुरा छ। हिजोको गिरावटमा के छ र यस्तो घट्छ नि त, सामान्य कुरा हो भन्ने कन्फिडेन्स तपाईँमा हुन्थ्यो भने तपाईँले हिजो अन्तिम आवरमा चाहिँ हडबडाएर बेच्नुहुन्थेन होइन। यस्तै गरेर घट्यो भने भोलिपल्ट बढ्छ नि त प्रायः जसो भन्ने चाहिँ तपाईँमा थियो भने तपाईँले के थाहा हिजो अन्तिम आवरमा किन्नु पनि भएको हुनसक्थ्यो होइन। त्यस कारणले बजारमा चाहिँ बजार जति माथि गयो त्यति जोखिम चाहिँ बढ्दै जान्छ। त्यस कारणले पनि हामी किनबेच किनबेच गरिरहनुपर्छ। अत्याधिक फाइदा भएकोबाट अथवा अत्याधिक बढेको कम्पनी प्रफिट बुक गर्ने र कम बढेकोतर्फ लाग्ने। फर इक्जाम्पल मैले हिजोकै दिनमा पनि देखेको थिएँ, उसो त आज पनि बढ्यो फेरि है। अपी मैले हिजो भनेको थिएँ, एउटा इक्जाम्पल दिएको थिएँ नि त, अपी धेरै बढेको छ, यसलाई बेचेर एकेपिएलतिर आउन सकिन्छ भन्ने एउटा इक्जाम्पल दिएको थिएँ। दुवै कम्पनी बढेका छन्, अझ एकेपिएल भन्दा अपी नै धेरै बढेको छ। तर एक दिनको मात्रै मूल्याङ्कन गरेर हुँदैन, आज यस्तो भयो नि त भनेर भएन नि त। तर अपीको बढ्ने ठाउँ र अपीको माथि जाने ठाउँ र एकेपिएलको माथि जाने ठाउँ बराबर छ भने अनि हामीले चाहिँ कतातिर लाग्ने त, सस्तो छ नि त त्यतातिर जाने हो। फन्डामेन्टल अवस्था उस्तै उस्तै हो होइन। एउटा इक्जाम्पल यसरी दिएको मैले है, यस्तो गर्न सकिन्छ। यस्ता कम्पनीहरू चाहिँ विदिन सेक्टर हुन्छन्, तपाईँ अरू पनि भेट्न सक्नुहुन्छ। ब्याङ्कभित्र पनि त्यस्तो होला होइन, जस्तो ब्याङ्कमा पनि राम्रो करेक्सन दिएको एमबिएल छ, अनि एनआइएमबीले राम्रो करेक्सन दियो मैले भनेको थिएँ होइन। एनएमबी बढ्न बाँकी छ मैले भनिरहेकै छु अझै पनि। सानिमा ब्याङ्कमा धेरै राम्रो करेक्सन आएको थियो, आज किन्ने मौका फेरि पनि दिएको थियो, अझै पनि मौका हुनसक्छ सिचुएसन हेरेर होइन। लगायतका कम्पनी अब जस्तो सानिमा ब्याङ्क किन्न मन लागिरहेको छ तपाईँलाई, कुनै राम्रो अरू कुनै कम्पनीमा बढेको छ, जस्तो एमडिबी तपाईँले केही दिन अगाडि माथि देख्नुभएको थियो है, यहाँ माथितिर बेचेर तपाईँले यही सेक्टरको अर्को कम्पनी जस्तो मानौँ एमएल बिएल किनेको भए त्यो करेक्सन आइरहँदा यो चाहिँ बढिरहेको थियो कि होइन। त्यस कारणले पनि विदिन सेक्टर पनि तपाईँले त्यसरी सिफ्ट भएर अगाडि बढ्न सक्नुहुन्छ। यसरी बढ्दो बजारमा बाहिर निस्किनुभन्दा पनि बजारभित्रै खेल गर्न सकिन्छ, बजारभित्रै कारोबार गर्न सकिन्छ भन्ने चाहिँ मलाई लाग्छ। र आजको बसाइबाट यही निष्कर्षसहित ओझेल पर्छु। यहाँको समय शुभ रहोस्। नमस्कार, शुभ दिन।